चैनल को सब्सक्राइब करो पहले। हाँ, जल्दी करो, मुझे पता है कि आप लोग नहीं करते।
नमस्कार साथीहरू, म एक्सेल मास्टर।
वर्कबुक भनेको चाहिँ यो सबै सिटहरू मिलेर जुन एउटा बुक बन्छ त्यसलाई चाहिँ वर्क फर्मेटिङहरू, pie chart, pivot table, dashboard. यसरी नै हामी निरन्तर च्याप्टरहरू बनाएर हजुरहरूको करियरमै फोकस गर्नेछौँ। भिडियो मन परेको छ र भिडियोहरू उपयोगी छन् भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। यो ठुलो यो आइकन, यो यो प्लस, यो ठुलो प्लसलाई चाहिँ हामी सिलेक्सन एरो भन्छौँ। हामीलाई यसलाई चाहिँ सिलेक्सन एरो, कुनै पनि हामीले सेलमा सिलेक्सन गऱ्यौँ भने यो सिलेक्सन एरो भन्छ। त्यसै गरी यता छेउमा क्लिक गर्यो, यता साइडमा क्लिक गर्यो भने यसलाई चाहिँ मुभिङ कर्सर भन्छौँ। मुभिङ हामीले कुनै सेललाई मानौँ मैले यहाँनिर 1 लेखेँ, यो सेल, अब यो सेललाई मैले यहाँ मुभ गर्नु पर्यो, सार्नु पर्यो भने एमा भएको सेललाई चाहिँ मैले जीमा राख्नु पर्यो मानौँ भन्यो भने यो मुभिङ एरोले काम गर्छ। त्यसै गरी अर्को रहेको छ, यसलाई फिल ह्यान्डल भनिन्छ। यसलाई चाहिँ सिङ्गललाई, यसलाई चाहिँ सिङ्गललाई चाहिँ सिङ्गल प्लस आइकन छ यहाँ, यो सिङ्गल प्लसलाई चाहिँ फिल ह्यान्डल भनिन्छ। यदि यसलाई कन्ट्रोलसँग दाब्यो भने यसलाई चाहिँ अटो फिल ह्यान्डल भन्छौँ हामी। अटो फिल ह्यान्डल यसले चाहिँ अटोमेटिक हामीले यसै मानौँ यहाँनिर प्लस आइकनमा क्लिक गरेर कन्ट्रोलसँग यसलाई ड्र्याग गऱ्यो भने चाहिँ यो अटो फिल ह्यान्डल हो। त्यही भएर यसले अटोमेटिक नम्बरहरू फिल गरिदिने भएकाले यसलाई अटो फिल ह्यान्डल भनिन्छ। यदि हामीले कुनै डाटाहरू, लामो डाटाहरू इन्ट्री गर्नु पऱ्यो भने चाहिँ हामी त्यो बेला नम्बर लेख्न धेरै टाइम लाग्ने भएकाले हामीले यो अटो फिल ह्यान्डल प्रयोग गर्छौँ। त्यसै गरी अर्को यो सिङ्गल फिल ह्यान्डल जस्तै छ, मानौ मैले कुनै डाटाहरूमा एक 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 इन्ट्री, मानौ सपोज हामीले मानौ कुनै एउटा गाउँपालिकाको वडा नम्बर 1 को डाटाहरू इन्ट्री गर्दैछौँ र यहाँ वडा नम्बर छ, मानौ इन्सर्टमा एउटा ट्याब इन्सर्ट गर्छु, यहाँनिर मानौ वार्ड नम्बर, अब यो वार्ड नम्बर हो, यो मसँग यहाँ लगभग 5-6 हजारजनाको डाटाहरू विवरण इन्ट्री गर्नुपर्ने छ। त्यहाँ ती डाटाहरू चाहिँ कुन वडाका हुन्, वडा नम्बर 1 का मात्र हुन्। अब मैले वडा नम्बर 1 मात्र इन्ट्री सबै सेलमा एक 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 इन्ट्री गऱ्यो भने मेरो टाइम बढी लाग्छ। तर मैले चाहिँ यो फिल ह्यान्डल युज गऱ्यो भने ल अब मलाई कति डाटा कति मान्छेसँग चाहियो, ल मानौ ल दुई सय एक, ल एक सय सत्तरीजना, एक सय सत्तरीजनाको वडा नम्बर 1 चाहिँ एक सय सत्तरीजनाको डाटा इन्ट्री गर्नुपर्ने छ। अब चाहिँ मैले पटक पटक वडा नम्बर 1, वडा नम्बर 1 हान्नु परेन, वडा नम्बर 1 मैले अलरेडी हानिसकेँ। त्यही यसले गर्दा हाम्रो के भयो भने हाम्रो डाटा इन्ट्री गर्दाखेरि चाहिँ हाम्रो समयको धेरै नै बचत भयो। त्यस्तै गरी अब मानौ हामीले चाहिँ सिरियल नम्बर राख्नु पर्यो, एक सय सत्तरीजनाको सिरियल नम्बर राख्नु पर्यो। हामीले पटक पटक 1 2 3 4 भन्दै हामीले हान्दै गयो भने चाहिँ हाम्रो 1-2 घन्टा लस हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ अब के गर्छौँ, यसमा अटो फिल ह्यान्डल युज गर्छौँ। अटो फिल ह्यान्डल युज गर्छौँ। त्यसको लागि चाहिँ 1 2 सिलेक्ट गर्ने, त्यसको लागि चाहिँ 2, अब यो दुईटामा सिलेक्ट गर्ने, अब यसलाई ड्र्याग गर्ने, अब यसलाई ड्र्याग गर्ने भयो। एक सय सत्तरीजनाको चाहिँ हामीहरूले सिरियल नम्बर नि राख्यौँ त्यही नै एक सेकेन्डमै। त्यही भएर यो अहिले मैले अन्तिममा सिकाएको टपिक चाहिँ धेरै नै इम्पोर्टेन्ट टपिक हो। के के कुरा सिक्यौँ भनेर एकछिन चर्चा गरौँ। सर्वप्रथम हामीले सिक्यौँ एक्सेलको आउटलुकको बारेमा, जसमा हामीले ब्ल्याङ्क वर्कबुक, टेम्प्लेटहरू अनि हामीले रिसेन्टली ओपन गरेका फाइलहरू कसरी कहाँ हेर्ने, अनि अर्को अप्सन हामीले के हेऱ्यौँ, अर्को टपिक हामीले के हेऱ्यौँ भने एक्सेलका क्विक एक्सेस बारहरू, एक्सेलका ट्याबहरू, एक्सेलमा रिबनहरू कसरी कस्टमाइज गर्ने, त्यसपछि फर्मुला सेल र अनि कलम अनि cell address, formula access bar, formula bar कसरी हेर्ने, कसरी फर्मुला एडिट गर्ने, त्यसै गरी एक्सेल सिट कुन हो, एक्सेल वर्कबुक कुन हो, स्ट्याटस बार कुन हो, सिटलाई तलमाथि दायाँ बायाँ कसरी गर्ने, पेज प्रिभ्यू कसरी गर्ने, zoom sheet zoom out zoom in कसरी गर्ने, त्यस्तै गरी बेसिक डाटा एन्ट्री, बेसिक डाटा एन्ट्रीमा डाटाहरूलाई बोल्ड लेटरहरू, अल्फाबेटहरू, टेक्स्टहरू बोल्ड कसरी गर्ने, इटालिक कसरी गर्ने, अन्डरलाइन कसरी गर्ने, फाइलमा बोर्डरहरू कसरी लगाउने, कलर फिल कसरी गर्ने, अनि साइज, टेक्स्टको साइज कम बढी कसरी गर्ने, टेक्स्टलाई राइटतिर कसरी गर्ने, सेन्टरमा कसरी गर्ने, लेफ्टमा कसरी गर्ने भन्ने कुराहरू सिक्यौँ। अब आउने च्याप्टरमा हामीहरू बेसिक फर्मुलाबारे सिक्नेछौँ। त्यतिसम्मको लागि भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अन्तिममा मैले एउटा कुरा प्रश्न पार्न चाहेँ, यो बेसिक कुरा हो, त्यही भएर मैले यसमा छिटो छिटो हजुरको समय बर्बाद नहोस् भनेर छिटो छिटो भिडियो बनाएको हुँ। राम्रोसँग भिडियो हेरेर राम्रोसँग सिक्नुहोला। यदि सानो सानो कुरा मिस गर्नुभयो भने अरू च्याप्टरमा सिक्न गाह्रो हुन्छ। यदि हजुरहरू साँच्चीकै डाटा एनालाइस्ट बनेर अनलाइनमै आफ्नो करियर बनाउन चाहनुहुन्छ भने हरेक टपिकहरू नोट बनाएर राम्रोसँग प्र्याक्टिस गर्नुहोला। अर्को च्याप्टरमा हामी सिक्नेछौँ एक्सेल बेसिक फर्मुलाहरू। एक्सेलका बेसिक फर्मुलाहरू एकदमै इम्पोर्टेन्ट हुन्छन्, खास गरी डाटा एन्ट्री गर्दाखेरि र डाटा एनालाइसिस गर्दाखेरि चाहिँ एक्सेलका बेसिक फर्मुलाहरू बहुत इम्पोर्टेन्ट हुन्छन्। भिडियो मन परेको छ भने, भिडियोहरू उपयोगी छन् भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हेरेर नयाँ कुरा सिक्नुभएको छ भने भिडियोमा लाइक, कमेन्ट, सेयर गर्नुहोला, ताकि अब आउने च्याप्टरहरूमा मलाई हौसला मिलोस्, अरू भिडियो बनाउँदाखेरि मलाई थप हौसला र ऊर्जा मिलोस्। अब छिट्टै अर्को च्याप्टरमा भेट्छौँ।